हिलो बाटो भएर उहाँले हिँड्न दिनुभयो होला। हिलो बाटो भएर हिँड्न दिनुभएको कारणले गर्दाखेरि अहिले मानिसहरूले भन्ने बाटो पाए भन्ने जस्तो हामीलाई लाग्न सक्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ दुर्बलतामा गर्व। यो भनाइ पावल प्रेरितको हो। पावल प्रेरितले पवित्र आत्माबाट दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 1 पददेखि 10 पदसम्म म कमजोरीमा गर्व गर्छु भनिकन उहाँले यहाँ भन्नुभएको छ। कति मानिसहरूले विभिन्न प्रकारले त्यो प्रकारको अभ्यास गरेको देखिन्छ र ती कुराहरूमा उहाँहरूले साँच्चै गर्नुभयो यानि मानिसलाई खुसी पार्न यानि हँसाउनको लागि गर्नुभयो, यो फरक हुन सक्दछ। एकजना बहिनीले अमेरिकन एम्बेसीमा भिजा एप्लाई गर्नुभएको थियो, भिजाको इन्टरभ्यू दिनुभयो, भिजा पाउनु भएन। नपाउनु भएपछि उहाँले चक्लेट बाँड्न थाल्नुभयो र त्यो समयमा उहाँले कमजोरीमा गर्व गर्नुभएको जस्तो देखिँदछ, तर त्यो साँच्चै गर्नुभयो यानि उहाँले मानिसहरूलाई हँसाउनको लागि गर्नुभयो, यानि आफ्नै चित्त बुझाउनको लागि गर्नुभयो, त्यो आफ्नै उसमा भर पर्दछ। तर यहाँ पावल प्रेरितले जो पवित्र बाइबलको दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायमा चाहिँ उहाँले आत्मिकी कुराहरू भन्नुभएको छ। यहाँ दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 पददेखि हामीले अध्ययन गर्दाखेरि यही देख्दछौँ, तर प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो भनेर चाहिँ यस खण्डमा उहाँ भन्नुहुन्छ। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु भनिकन यस खण्डमा पावल प्रेरितले यो स्पष्ट बताउनुहुन्छ। उहाँले यहाँ भन्दै हुनुहुन्छ उहाँको शरीरमा एक प्रकारको काँडो छ भनेर चाहिँ उहाँले यहाँ बताउनु भएको छ। एउटा काँडो मेरो शरीरमा दिइयो, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ भनिकन उहाँले यहाँ भन्नुहुन्छ। र यो काँडो के हो भन्ने कुराहरू सम्बन्धी बाइबल धर्मशास्त्रीहरूले यो काँडो उहाँको पुरानो जीवन हुन सक्दछ, यो काँडो उहाँको शरीरमा कुनै पनि रोग हुन सक्दछ, यानि कुनै पनि त्यस्ता केही कुरा हुन सक्दछ भनेर चाहिँ यो प्रकारले अनुमान लगाइएको छ। र धेरै थियोलोजियनहरूको, धर्मशास्त्रीहरूको भनाइ चाहिँ उहाँको पुरानो जीवन नै सायद यो काँडो होला र मानिसहरूको विचारमा उहाँको पुरानो जीवन बिर्सिदिउन् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको होला। किनकि पुरानो जीवनमा उहाँ जब साउल हुनुहुन्थ्यो, उहाँले इसाईहरूको खेदो गर्नुभयो, मण्डलीहरू भत्काइदिनु भयो, स्तिफनसलाई ढुङ्गाले हानेर मार्न लगाउनु भयो, धेरै इसाईहरूलाई उहाँले धरपकडाउ गरेर जेल नेलमा हालिदिनु भयो र त्यो घटना धेरै इसाईहरूको हृदयमा बसि नै रह्यो। जब उहाँले दमस्कसको बाटोमा मसिहा येशूलाई साँचो परमेश्वर भनेर चिन्नुभयो र त्यही समयमा प्रेरितहरूले पनि उहाँलाई स्वीकार गर्न सक्नु भएन र उहाँ केही वर्षसम्म एक्लै भएर त्यतिकै रहनु पनि भयो र पछि गएर बर्नबासले उहाँलाई सेवकाईमा ल्याउनु भयो। र यहाँ पावल प्रेरितले दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 पददेखि 10 पदसम्म मेरो शरीरमा एउटा काँडो छ र यो काँडोले मलाई समय समयमा घोच्दछ र यो हटोस् भनेर मैले 3 पल्ट प्रार्थना गरेँ। तर प्रभुले मलाई मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु भनिकन उहाँले यहाँ भन्नुहुन्छ भने 10 पदमा त्यो काँडोको विषयमा उहाँले अलिकति वर्णन गर्नुहुन्छ। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु भनिकन पावल प्रेरितले यहाँ भनिराख्नु भएको छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीमा दुष्ट आत्माले विभिन्न प्रकारको घटनाहरू घटाउँदछ र ती घटनाहरूलाई हाम्रो मनमा यस्तो लाग्दछ कि प्रभुले किन त्यो घटना मेरो जिन्दगीमा घट्न दिनुभयो होला, किन त्यो हिलो बाटो भएर उहाँले हिँड्न दिनुभयो होला। हिलो बाटो भएर हिँड्न दिनुभएको कारणले गर्दाखेरि अहिले मानिसहरूले भन्ने बाटो पाए भन्ने जस्तो हामीलाई लाग्न सक्दछ। र यहाँ पावल प्रेरितलाई पनि यदि उहाँले पुरानो जीवनकै कुरालाई उहाँले काँडो सम्झिनु भएको हो भने किन मलाई त्यो साउलको समयमा उहाँले त्यो सतावटको अवस्थामा जान दिनुभयो होला, किन मलाई पहिला नै उहाँले चिनाउनु भएन होला भनेर चाहिँ उहाँमा त्यो पनि हुन सक्दछ। तर प्रभुले यहाँ पावल प्रेरितलाई स्पष्ट गर्नुभएको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्दछु भनिकन पावल प्रेरित यहाँ यसरी भन्नुहुन्छ। र मेरो जीवनलाई मैले आफ्नै उदाहरण दिएको खण्डमा मेरो पारिवारिक जीवन जो भत्किएको कारणले गर्दाखेरि कति मानिसहरूले भन्ने मौकाहरू पाए, जसले राम्रो बुझ्नु भएन उहाँहरूमा अझै पनि त्यो प्रश्नहरू मनमा हृदयमा हुन सक्दछ। र किन यो प्रकारको भयो, उहाँको वैवाहिक जीवन किन यस्तो भयो भनेर चाहिँ त्यो प्रकारले मानिसहरूले प्रश्न उठाउन सक्दछन्। मानिसहरूको हृदयमा त्यो प्रश्न रहन सक्दछ। र मलाई पनि मनमा त्यही लागिरहेको थियो, प्रभु मेरो वैवाहिक जीवनका कुराहरूमा किन तपाईँले ती ती घटनाहरू घट्न दिनुभयो भन्ने जस्तो मलाई मनमा लाग्दथ्यो। र किन त्यो प्रकारको अवस्थामा भएर हिँड्नको लागि त्यो अवस्था आउन दुष्ट आत्मालाई दिनुभयो भन्ने जस्तो मलाई लाग्दथ्यो। तर जब जब म दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायलाई अध्ययन गर्दछु, यो कुरा चाहिँ मेरो जीवनमा पावल प्रेरितको शरीरमा एउटा काँडो भएको र 3 पटक उहाँले त्यो काँडो हटोस् भनिकन प्रार्थना गर्नुभयो। तर प्रभुले मेरो अनुग्रह तेरो लागि प्रशस्त छ र म तिम्रो कमजोरीमा नै मेरो शक्ति देखाउन चाहन्छु भन्ने जस्तो नै मलाई त्यो महसुस हुँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यशायाको पुस्तक 55 अध्यायले परमेश्वरको गराई तपाईँ र मेरो गराई होइन, परमेश्वरको सोच तपाईँ र मेरो सोच होइन। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले जस्तो चाहनुहुन्छ त्यस्तै गर्दै लिएर जानुहुन्छ। त्यसले गर्दाखेरि यहाँ पावल प्रेरितले म मेरो कमजोरीमा गर्व गर्छु भनेर चाहिँ चित्त बुझाउनु भए जस्तो नै आजको वचनको शीर्षक पनि यही छ, दुर्बलतामा गर्व गर्ने भने जस्तो नै तपाईँको विगतमा जस्तो सुकै प्रकारको घटनाहरू घटेको किन नहोस्, ती कुराहरूलाई तपाईँले कमजोरी भनेर चाहिँ गनिराख्नु भएको हुन सक्दछ। त्यही प्रकारले गन्ती गरिराख्नु भएको छ भने त्यही कमजोरीमा प्रभुले आफ्नो सामर्थ्य देखाउन चाहनुहुन्छ। अब हामी यी कुराहरू पूर्ण रूपमा बुझ्दैनौँ। उहाँ परमेश्वर हुनुहुन्छ र जे जे जिन्दगीमा घटना घट्यो त्यो घट्यो, तर अब त्यही घटना मार्फत प्रभुले हाम्रो जिन्दगीमा काम गर्नुहुन्छ भनिकन पावल प्रेरित यहाँ त्यही नै भन्दै हुनुहुन्छ।
र उहाँले भन्दै हुनुहुन्छ, दुर्बलतामा, बदनामीमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु भनिकन उहाँले यहाँ भन्दै हुनुहुन्छ। र एकजना जो परमेश्वरको दास मार्फत धेरै चङ्गाईको कामहरू गर्नुभएको छ र परमेश्वरको दासले मलाई भन्दै हुनुहुन्थ्यो कि उहाँ ठुलो रोग बिमारबाट भएर प्रभुमा आउनभन्दा अघि त्यसरी जानुभयो। उहाँ चार खुट्टा पाइला गरेर चाहिँ हिँड्न पर्दथ्यो। त्यतिखेर उहाँको यो पछाडिको दिशा गर्ने भागमा कुकुरले चाट्दथ्यो, कुकुरले तान्द पनि थियो। त्यो प्रकारको अवस्थामा उहाँलाई दुष्ट आत्माले पुर्याएको थियो। र एकपटक प्रभु येशूको चङ्गाईको सेवामा उहाँ जानुभयो। पवित्र आत्मा परमेश्वरले वक्ता मार्फत उहाँलाई छुनुभयो। उहाँ जाति हुनुभएर उहाँ हिँड्न सुरु गर्नुभयो। त्यो पछि उहाँले अरू मानिसहरूलाई ख्रीष्ट येशूको नाउँमा चङ्गाई गर्न सुरु पनि गर्नुभयो। र उहाँको भनाइअनुसार म त्यसरी बिरामी नपरेको भएदेखि, त्यो दुर्बल अवस्थामा म नगएको भएदेखि बिरामीहरूप्रति मेरो हृदयमा त्यस्तो माया हुन सक्दैन थियो। बिरामीलाई कस प्रकारको अवस्था हुँदछ भन्ने कुरा मलाई थाहा हुँदैन थियो। त्यसले गर्दाखेरि त्यो दुर्बलताले मलाई बिरामीहरूप्रति माया गर्नको लागि सिकाएको छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र यहाँ एक चङ्गाईमा प्रभुले चलाउनु भएको व्यक्ति त्यो दुर्बलताप्रति उहाँ गर्व गर्दै गर्नुभएको मैले देखेँ। र हाम्रो जीवन विभिन्न प्रकारको अवस्था भएर गएको हुँदछ। ती कुराहरूलाई हामीले दुर्बलता सम्झँदछौँ, तर त्यही दुर्बलतामा प्रभुले आफ्नो सामर्थ्य देखाउनुहुन्छ। मेरो सानो छँदाखेरि दुईटा माथिको बङ्गाराहरू किराले खाएर गयो। त्यो समय मैले चाहिँ यो सम्बन्धी एकदमै दुखित भएँ कि यो बङ्गाराको कारणले गर्दा म आर्मीमा लागिसकेको पनि मलाई हटाइयो। त्यो प्रकारको भएर मैले यो दुईटा बङ्गारा सम्बन्धी चाहिँ साह्रै दुःख मानेको थिएँ। तर पछि आएर मैले यो कुराहरू थाहा गरेँ, यो दुईटा बङ्गाराको कारणले गर्दाखेरि म आर्मीमा लागेर गइनँ। यदि म आर्मीमा लागेर त्यो जागिरमा गएको भएदेखि सायद प्रभु येशूलाई मुक्तिदाता भनेर मलाई विश्वास गर्नको लागि गाह्रो हुन्थ्यो होला। र यो दुईटा माथिको बङ्गारालाई मैले कमजोर सम्झेँ, तर अहिले ती दुई बङ्गाराको कारणले गर्दाखेरि मैले भनेको चिताएको जागिरमा जान सकिनँ, जसको परिणामस्वरूप मलाई प्रभुले नम्र बनाउनु भयो र ख्रीष्ट येशू चिनाउनु भयो। र अहिले यी दुई बङ्गारा चाहिँ मैले गर्व गर्ने विषय भएको छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ पवित्र बाइबलमा पावल प्रेरित भन्नुहुन्छ, म मेरो कमजोरीमा म गर्व गर्दछु। र हरेक कमजोरीलाई प्रभुले गर्व गर्ने विषय बनाइदिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।